नमस्कार, गाउँ रमाइलो युट्युब च्यानलमा म रमेश गाउँको तर्फबाट सम्पूर्णलाई स्वागत छ। देश विदेशमा छरेर बस्नुभएको सम्पूर्णलाई भैरवाको भैरवथान मन्दिरको मैले दर्शन गराउँदैछु। देख्न सक्नुहुन्छ हजुर बसी बसी। म अब यहाँबाट उँभो लाग्दैछु। देख्न सक्नुहुन्छ पाल्पा जिल्ला। म फेरि माथि बढ्दैछु, अगाडि बढ्दैछु। देख्न सक्नुहुन्छ राम्रो छ यहाँको तपाईँको बार लगाएको छ, सिँढीहरू राम्रा बनेका छन्। पछाडि देखाउँदैछु मैले आमा भाउजू बाबु भाइ बाबुहरू आएको, अघि पनि धेरै गइसक्नु भएको छ। म अघि नै कोसिस गरेको छु बढ्नलाई। देख्न सक्नुहुन्छ यहाँबाट मैले घुर फाल्ने डब्बा पनि देखिराखेको छु। जहाँ पाए घुर फाल्नु फोहोर हुन्छ भनेर धेरै नै राम्रो परिवर्तन गर्नुभएको छ। देख्न सक्नुहुन्छ मन्दिर देखिएको छ। ल हेर्नुहोस्, मन्दिरसम्म आइयो हामी। हजुरलाई पहिला यताको यो बर्गरको पेड देखाउँछु। यहाँ पानीका हात धुनलाई, हात धोएर मन्दिरमा मूर्ति देख्न सक्नुहुन्छ, दर्शन गर्नुहोस्। अब यहाँबाट फेरि हामी अघि जाँदैछु म। देख्न सक्नुहुन्छ यहाँ आदि फुलहरूका टोकरी। अब यहाँबाट प्रसाद जे जे पनि लिएर जान सक्नुहुन्छ हजुरले। जे जे पनि यहाँबाट लामो छ, यहाँबाट माथिसम्म दोकान दोकानै राख्नुभएको छ, रोडहरू बन्छ। यता कोही पाक्दैछ। यहाँ ल फेरि कुखुरो बासो है तपाईँको। यहाँ आदि रोड बन्छन्, हजुरले घरमा पकाएर पनि लिएर आउन सक्नुहुन्छ। हजुरले धेरै नै पकाए धेरै राम्रो हुन्छ, सजिलो पनि। यहाँ फोटोहरू बनाउने ठाउँ हो, देख्न सक्नुहुन्छ। यता मालाहरू, पूजाका टोकरीहरू राख्नुभएको छ। यता चुन्नीहरू छन्। अघि नै देखाउने कोसिस गरेको छु म हजुरलाई। यहाँ पनि देख्नुहोस् रोड देखिन्छ। यता रोटहरू छ, पकाउँदै हुनुहुन्छ। हजुरलाई यहाँ कोही ठाउँ 100 रुपियाँ, कोही ठाउँ 200को रोट मिल्छ एउटा रोट। कसैले एक मानाको पकाउँछन्, कसैले अब तपाईँको पाथीको पनि रोट बनाउनुहुन्छ आफ्नो भक्कल अनुसार। यहाँ देख्न सक्नुहुन्छ रोट पाकेको छ। यता यता गाईको घिउमा पाक्छ, स्पेसल लिएर जान सक्नुहुन्छ। म अघि बढेको छु। ल देख्न सक्नुहुन्छ है, यहाँ पनि अब तपाईँको हर चिज छ। टिका लैजानु भन्नु हो अन्त टिकाहरू पाइन्छ, मालाहरू पाइन्छ, मूर्तिहरू पनि छ। घरमा सजाउन सक्नुहुन्छ, घरमा लगेर तपाईँले सजाउन सक्नुहुन्छ। आउँदा लिएर जान्छु मैले। ल हेर्नुहोस्, जे चिज पनि छ कि यहाँ, हर चिज तपाईँको रेडी गरेर दिनुहुन्छ। यता पोखरी छ, पोखरीमा मौलो छ। मौलामा तपाईँको सिक्का हाले पार अड्यो भने हजुरले मनले चिताएको पुग्छ भन्ने कुरा गर्नुहुन्थ्यो, पुर्खौँदेखि नै यही चल्थ्यो। आज फेरि म हजुरलाई यता देखाउँदैछु। यहाँ पनि गणेशजीको मूर्ति छ। ल हजुरले दर्शन गर्नुहोस् है गणेशजीको, मैले त गरिसकेँ। यता पनि सुन्नीहरू हर चिज छ। म अघि हजुरलाई थाकै थाकै लाग्यो भने यहाँ विश्राम गर्नलाई पनि बनाइएको छ। यता देख्न सक्नुहुन्छ यहाँ गायनी दाइले गीत गाउनुभएको छ, सुनिराखेको छु। हजुरलाई पनि सुनाउँछु है, ल सुन्नुहोस्।
भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन, भैरव बाबाले रक्षा गरून्, मनोकामना पुरा होस्, मनले आँटेको पुस आउँदाखेरि ट्याक्क चलाएर जानुपर्छ बाबु। भैरव बाबाले रक्षा गरून्।
ल जानुहोस्, आउँदाखेरि भेट दिएर जानु होला भन्दै हुनुहुन्छ है।
भक्तजन
उहाँको त रोजको काम हो, पेट पाल्ने धौतो होइन। यता फेरि देख्न सक्नुहुन्छ हजुरले, यहाँ ठुलो गेट छ, यहाँबाट म भित्र जाँदैछु।
दर्शन गरे
दर्शन गरेर दिदीहरू आउँदै हुनुहुन्छ, हामी यता जाँदैछौँ। ल है ल है, यहाँ दिदी हिँड्न नसकेर आमाले हिँड्न नसक्ने भन्नुभएको छ है, के गर्ने, गाह्रो छ बारे जिन्दगानीमा। ल दिदी यसो साइड छोडिदिनु त, म यसो अघि जान्छु है दिदी, आउँदै गर्नुहोस् है हजुर।
त्यहाँ दुई चार टिप्ता लाभा छन् तिर।
ल यता देख्न सक्नुहुन्छ कुहिरो, यता पारी पारी यता भाउजूले आमाले पर्खिनु भएको छ मलाई। तलबाट सबै पूजाको सामान लिएर हिँड्दै हुनुहुन्छ, कसैले पूजा गरेर आइसक्नु भएको छ। तपाईँको हामी यो ठाउँमा आइसकेको छ। पहिला मैले हजुरलाई यता शिवजीको मूर्तिको दर्शन गराउनेछु, देख्न सक्नुहुन्छ शिवजीको दर्शन गर्नुहोस् है। यता फेरि हजुरको जुत्ता चप्पल काट्ने ठाउँ। म फेरि यता अघि जाँदैछु, भाइले पनि कुखुरा लिएर हिँडेको है। ल हेर्नुहोस् त मन्दिर जाने बाटो, यहाँभित्र ल हेर्नुहोस् कति घन्टी छ। म अब ल हेर्नुहोस् घन्टी बजाउँदै बजाउँदै जान्छु है। ल कति धेरै आवाज छ मन्दिरका घन्टी बज्दा त मुटुकै छुन्छ है, आनन्द आउँछ है। घन्टी नै मस्तै। ल है म फेरि अघि जाँदैछु। यहाँ कुखुराको भालुको शिर पनि देखिन्छ। ल हेर्नुहोस् है यहाँ दाजु अघि हुनुहुन्छ, मजाले फोनमा गफ गर्नुभएछ। देख्न सक्नुहुन्छ। हजुरलाई उहाँको दृश्य देखाउँदैछु। अब म यहाँ धेरै नै लाइन छ। ल हेर्नुहोस् यहाँ म आइसकेको छु। अब यहाँबाट भित्र जाने, मन्दिरमा भित्र जाने दरवाजा गेट। यहाँ मूर्तिहरू धेरै छन्। यहाँ दुर्गा माताको मूर्ति। ल हेर्नुहोस् म भित्र छिर्ने कोसिस गरेको छु है। ल भित्र आएँ।
निकाल्नु के यस्तो निकाल्नु, यस्तो निकाल्नु के।
ल हेर्नुहोस् त्रिशूलहरू कति धेरै नै छन्। माथि माथि अब दर्शकहरू हुनुहुन्छ। ल हेर्नुहोस् हजुरलाई यहाँको दर्शन गर्दै आउँदैछु, दर्शन गर्नुहोस् मन्दिर मूर्तिहरू। ल हेर्नुहोस् है यता रसुवाबाट घन्टी बजाएपछि सबै घन्टीले एकचोटि बज्छ। त्रिशूल पनि देखाउने कोसिस गरेको छु। देख्न सक्नुहुन्छ यहाँ तपाईँको मेन गेट छ। यहाँ तपाईँको अब भित्र भैरव मन्दिर देवता हुनुहुन्छ मूर्ति। यहाँ त पण्डित बाहेक कोही जान सक्दैन, पण्डितले पनि आँखामा पट्टी बाँधेर पूजा गर्न सक्नुहुन्छ, बाहिरकालाई अलाउड छैन। यहाँ हल्का भिड भयो है। ल हजुरलाई मैले यहाँको दृश्य देखाउँदैछु। यता देख्न सक्नुहुन्छ कति धेरै नै आउनुभएको छ भगवानको पूजा गर्नलाई। आकाश छुने त्रिशूल छ।
यहाँ हजुरको गणेशजीको मूर्ति पूजा गर्न सक्नुहुन्छ। सबैले ध्वजा अगरबत्ती बाल्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ हजुरले घन्टीहरू। कुखुरा फेरि बासिसक्यो है। कुखुरा बासेको धेरै नै राम्रो हो भनिन्छ। देवताको मन्दिरमा आएर कुखुरा बासेको अति उत्तम भनिन्छ। यता पनि फेरि हजुरको बासो धेरै नै राम्रो भयो है। यहाँ दाइले अगरबत्ती बालेर राख्दै हुनुहुन्छ पुज्नु। यहाँ ठुल्ठुला त्रिशुल भएका मौलाहरू छन्, देख्न सक्नुहुन्छ हजुरले। हजुर यहाँ मूर्तिहरू पनि छ। हजुरलाई यसो सिँढीमा चढेर यहाँको हल्का देखाउन गइरहेको छु। प्रसादै देख्न सक्नुहुन्छ। ल मन्दिरको पनि सबै देखिएछ है वरिपरि। ल हेर्नुहोस्, त्रिशुल पनि पुरा देख्न सक्नुभयो हजुरले। यता पनि अब यहाँबाट हामी बाहिर निस्किने ढोका छ। म बाहिर निस्किँदैछु। हजुर यहाँ जुत्ता चप्पल अब हजुरले लाएर आएका यहीँ काटेर भित्र गइएको थियो, यहीँबाट अब लाएर निस्किँदैछौँ हामी। यहाँ तल अब हामी अब वापिस जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँबाट पोखराथोक जताततै जाने गाडी पाइन्छ। हजुरलाई अन्तिमचोटि अर्का मूर्तिको दर्शन गराउन गइरहेको छु। लास्ट देख्न सक्नुहुन्छ। म फेरि अब आफ्नो अब घर जानको लागेको छु। मन्दिरको लास्टै स्टोपमा छु। यहाँबाट हजुर पाल्पा जान सक्नुहुन्छ, आठथोक नजिकै छ, डिडी पोखराथोक अर्घाखाँची हजुर यताको।